बसेको जग्गामा चाहिँ पञ्चायत समितिलाई, पञ्चायत प्रधानलाई चाहिँ त्यहाँनिर के को हाउस बनाउनु, गेस्ट हाउस बनाउनु, पञ्चायतको गेस्ट हाउस बनाउनुलाई यति हतार परेको, यति साह्रो परेको। उनीहरूले पहिला पनि धेरैवटा जग्गामा मोनास्ट्री भनेर के के भनेर इलिगली रेस्टुरेन्ट, होटेल, इलिगली होमस्टेहरू चलाइरहेको छन्। र एउटा पीडितलाई यहाँनिर हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामीले नभने पनि हुन्छ, ब्लेम नगरे पनि हुन्छ, डिएमलाई ब्लेम नगरे पनि हुन्छ। यहाँनिर ब्लेम गर्नुपर्ने मान्छेहरू चाहिँ त्यस व्यक्ति हो जसलाई चाहिँ हतार छ आफ्नै मान्छेलाई घरबाट निकालेर परदेशी विदेशी भनेर घरबाट नाङ्गो झार पारेर घर भत्काएर खेदेर चाहिँ उनीहरूले त्यहाँनिर के बनाउनु परेको छ नि त आफ्नो पेट भर्नको लागि। This is what the thing is. यही कारणले गर्दाखेरि चाहिँ यो रियालिटी हो। फेरि पनि हामीले डिएमको यो नोटिसको खिलाफ जब कोर्ट खोलिन्छ तब त हामी जान्छ। कोर्ट खोलेपछि जब हामीले हाइकोर्टमा गएर उनीहरूको पार्टी पनि एपियर गरिसक्नुभयो, तर उहाँले त्यही दिन ड्याङ दुङ घर भत्काइदिनु भयो। यो कोही लजिक भयो? यो कोही एउटा मौलिक अधिकारको प्रोटेक्सन भयो? यो कोही लिगालिटी भयो? एउटा डिएमले यस्तो प्रकारले आजको दिनमा डिएमले सोच्नुपर्ने अवस्था थियो। पानी पर्दैछ, बाढ आउँदैछ, ल्यान्डस्लाइड हुँदैछ, फन्डामेन्टल राइट्स कहाँ गयो मान्छेको? प्रोटेक्सन कहाँ गयो? चाइल्ड राइट्स प्रोटेक्सनहरू, दार्जिलिङ डिस्ट्रिक्ट चाइल्ड राइट प्रोटेक्सन डिसिपियुहरू तपाईँहरू कहाँ हुनुहुन्छ? कालिम्पोङ डिस्ट्रिक्ट चाइल्ड राइट्स प्रोटेक्सनहरू तपाईँहरू कहाँ हुनुहुन्छ? यस व्यक्तिले यो व्यक्तिको, जस व्यक्तिको चाहिँ घर भत्काइयो, आजको दिनमा सुन्दैछौँ हामी एमपी बोल्नु हुँदैछ भनेर। एमपीज्यूले चाइल्ड राइट्स प्रोटेक्सन दिल्लीलाई खडा गर्नुहोस्, यहाँनिर ह्युमन कमिसनलाई खडा गर्नुहोस्, ह्युमन राइट्सलाई खडा गर्नुहोस्, तपाईँले इन्क्वायरी बनाउनुहोस्, त्यहाँनिर इन्क्वायरी बोलाउनुहोस्। त्यहाँनिरको नानीको सर्टिफिकेट हरायो। हामीले जुन चाहिँ यहाँनिर देखेको छौँ भिडियो मार्फत, जुन चाहिँ सोसियल मिडिया मार्फत हामीले देखेको छौँ अघि, त्यहाँनिर देख्दाखेरि चाहिँ नानीको सर्टिफिकेट छैन, सुन चाँदी हरायो, कागजपत्र हरायो, नानीको राइट टु एजुकेसन कहाँ गयो? आजको दिनमा भारतको एउटा संविधानले एउटा नानीको चाइल्ड राइट्स एजुकेसन एउटा फन्डामेन्टल राइट्समा आउँछ भनेदेखिको, मौलिक अधिकार आउँछ भनेदेखिको डिएमले सोच्नु भएन। त्यो घरमा कति डिएमले इन्क्वायरी गर्नुभयो, पर्सनल भिजिट गर्नुभयो। सुन्नुमा आउँदाखेरि डिएमले भन्नुभयो अरे त्यसको त 5 तल्ला बिल्डिङ छ, त्यसको अलग्गै घर छ। Did he ever gone to that specific location to visit by himself? Did he send any of his immediate officer below him to investigate, to inquiry about his possession, about the location? के रिपोर्ट बनाउनु भएको छ डिएमले त्यो व्यक्तिको बिहाफमा? त्यसको घर कहाँ छ, अर्को सेल्टर लिने जग्गा कहाँ छ, त्यहाँनिर तिनीहरूको सिफ्टिङ गर्दाखेरि तपाईँहरूले के के गर्नुभयो, कसरी फेसिलिटेट गर्नुभयो? यसरी जसको पाए त्यसैको इलिगल अक्युपेन्ट्स भन्दैमा यसरी भत्काउनु त पाइँदैन। र हाइकोर्टमा तपाईँहरूको मान्छेहरू एपियर पनि भइसकेको छ, स्टेटले एपियर पनि गरिसक्नु भएको छ। अब यसको हियरिङ नेक्स्ट वेनेसडे हुन्छ। हामी यस केसलाई पक्का खिच्नेछौँ र कालिम्पोङ डिसिपियुले इन्क्वायरी गर्नुहोस्, यो प्रधानको खिलाफ इन्क्वायरी गर्नुहोस्। पञ्चायत समिति मान्छेले इलेक्ट गरेर पञ्चायतमा भोट उठाउँछ, म्युनिसिपालिटीमा भोट उठाउँछ, तिमीहरूलाई एमपी बनाउँछ, एमएलए बनाउँछ, तिमीहरूलाई दुनियाँभरको बनाउँछ भनेदेखिको आजको दिनमा आफ्नै मान्छेलाई अन्याय अत्याचार गरेर रोडमा निकाल्नु हो भन्नुहोस् त। अनि यही मान्छेले जब हाम्रो यहाँ केस प्रोसिडिङ हामीले हाइकोर्टमा गरिरहेको थियो, तपाईँहरूलाई म भन्न चाहन्छु, यो पञ्चायतको प्रधानले जो चाहिँ मत्थु रहेछ, एक नम्बरको माद्द रहेछ, पीडितको वाइफले भनिरहनु भएको छ, मातेर आएर जब यो उसको हस्बेन्ड चाहिँ हामी कहाँ सिलिगुडीमा आउनुभएको थियो, जलपाइगुडीमा हामीले केस हाल्नको लागि पिटिसनहरू एप्लिकेसन्सहरू साइन गर्नु आउनु भएको थियो, एफिडेभिट गर्नु आउनु भएको थियो, त्यो दिन उहाँ घर जानु पाउनु भएन। त्यो राति चाहिँ यो व्यक्ति पञ्चायत प्रधान गएर चाहिँ त्यहाँको नानीहरूलाई थ्रेट गर्यो, तेरो बाउले आरटिआई गरेको छ मेरो नाममा, तेरो बाउ निकाल नभए तेरो बाउ घर फर्किँदैन भनेर छोरालाई थ्रेट गर्यो। यसको जिडी हामीले गरेको छौँ अन the same day, यसको जिडी हामीले गरेको छौँ। हिजो पनि हामीले सुन्नुमा आयो त्यहाँ घर भत्काइदियो, ल प्रोसिडिङ चल्यो गर्यो, त्यो लको म्याटर हो, तर यो मान्छे त्यहाँनिर किन गयो त्यो लोकेसनमा? पञ्चायत समितिको मान्छे चाहिँ त्यहाँनिर यो मान्छे चाहिँ किन गयो? अनि पन्बुको मान्छेहरू जब एसडिओमा प्रोसिडिङ हुँदै थियो, डिएमकोमा प्रोसिडिङ हुँदै थियो, तपाईँहरूको लोकल मान्छेहरू चाहिँ तपाईँहरू किन बोल्नु हुँदैन? आज उसलाई खायो, भोलि त्यो बाघले तपाईँलाई पनि खान्छ। म त बाघ भन्दिनँ, स्यालहरू यिनीहरू।
त्यो स्यालले तपाईँलाई पनि नोची नोची खान्छ। तपाईँहरू किन बोल्नु भएन आज त्यस व्यक्ति जसको चाहिँ घर भत्कायो त्यहाँनिर? यो व्यक्ति जो चाहिँ यो पञ्चायत प्रधान छ, उसलाई तपाईँले इलेक्ट गरेर उठाउनु भयो, आज तपाईँलाई नाङ्गोजार पार्नु, तपाईँलाई होमलेस बनाउनु, तपाईँलाई जबलेस बनाउनु, तपाईँको घर जग्गा जमिन खानु, भित्ता कोर्नु, तपाईँलाई थ्रेटनिङ गर्नु, तपाईँलाई मार्ने वार्निङ दिनु। अनि यस व्यक्ति गएर त्यस व्यक्तिको पीडितको पन्बुमा पीडितको वाइफले को स्टेटमेन्ट छ अनलाइन, त्यस व्यक्तिले उसको घरमा गएर युरिनेट गर्यो अरे, पिसाब गरिदियो अरे, म र नेपाली ल्याङ्ग्वेजमा भन्छु, उसको घरमा गएर पिसाब गरिदियो अरे, एउटा औरत मान्छे बसेको घरमा हातापाई गर्यो अरे, एब्युज गर्यो अरे। र यसको खिलाफ पनि हामीले एफआइआर गरिसकेका छौँ। र यहाँनिर एउटा वुमनलाई अत्याचार गरेको यो हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ प्रोसिडिङ is different. यहाँ घर भत्कायो, डिएमको के पावर थियो थिएन, या के कस्तो प्रकारको गभर्मेन्टको पावर थियो पावर थिएन, that is different issue भएको छ अहिले। तर त्योभन्दा पनि माथि चाहिँ हाम्रै मान्छेलाई चाहिँ यति डरलाग्दो उनीहरूलाई बिल्डिङ बनाउनु, होटल बनाउनु, गेस्ट हाउस बनाउनु। तपाईँको गेस्ट हाउस कसै मान्छेको सेल्टरभन्दा ठुलो हो? कुनै पनि पञ्चायत समितिको होस् कि म्युनिसिपालिटीको भवनहरू होस् कि तपाईँको ग्राम पञ्चायतको भवनहरू होस् कि तपाईँको कुनै पनि प्रकारको घरहरू, कुनै प्रकारको त्यो के अरे होम सेल्टर होमहरू भन्दाखेरि ठुलो चाहिँ कसैको रेजिडेन्स हो? के हाइकोर्टमाथि चाहिँ डिएम हो? के हाइकोर्टमाथि चाहिँ ग्राम पञ्चायत हो? यो प्रधान हो? र यस व्यक्तिले यो घटनाको उसमा जुन यो प्रोसिडिङ चलिरहेको थियो, ठिक छ, यो एज पर the ल उनीहरूले हामीलाई यो नोटिस गर्नुभयो, हामी फाइट ब्याक गरिरहेको छौँ, हामी काम गरिरहेको छौँ। But in the mean time चाहिँ यो पञ्चायत प्रधानले चाहिँ, म नाम लिँदिनँ, तपाईँहरूले बुझ्नुहुन्छ जान्नुहुन्छ को हुन् उनीहरू, तपाईँले उहाँहरूलाई प्रश्न गर्नुहोस्। म एउटा छोरी हो, मेरो हिम्मत छ यस्तोहरूलाई प्रश्न गर्ने। तपाईँहरू चाहिँ त्यही जग्गाको मान्छे हो भने आफ्नो जाति बचाउनु सक्नुहुन्छ भने चाहिँ प्रश्न गर्नु सोध्नुहोस्। तिम्रो पोइन्ट चाहिँ ठिक छ, यो मान्छेले इलिगली त्यहाँनिर बस्यो पनि अरे, इलिगली भयो भनेर इलिगल कन्स्ट्रक्सनमा उसको हटाइ पनि दियो अरे, उसको पनि धेरैवटा अधिकार छ, इलिगल एन्क्रोचमेन्टको पनि धेरैवटा अधिकारहरू छन्। र त्यस बिचमा चाहिँ यो पञ्चायत प्रदान गरेर कसैको घरमा युरिनेट गर्नु, कसैको छोराछोरीलाई थ्रेटनिङ गर्नु, एब्युज गर्नु, अनि आरटिआई गर्दाखेरि नि जसले ढङ्गले, जुन चाहिँ अथोरिटीको अफिसरले ढङ्गले रिप्लाई दिन्छ नि, त्यो अथोरिटीको अफिसरलाई चाहिँ ट्रान्सफर गरिदिन्छ। यो पनि अहिले सिचुएसन्सहरू आएको छ। सबै आरटिआईहरू हामीले बटुल्दैछौँ। तिमीहरूको यो इलिगल कन्स्ट्रक्सन छ नि, हामी छोड्नेवाला छैनौँ। तिमीहरूको यो अनअथोराइज तिमीहरूको होमस्टेहरू छ नि, त्यो एउटा चारखुट्टी लगाएर दुईटा रुम बनाएर सुत्दाखेरि चाहिँ तिमीहरूलाई त साह्रै खट्केको रहेछ। र यसमा चाहिँ खै त त्यस व्यक्तिहरू लिडर्सहरू पोलिटिकल, मैले त सुनेको थिएँ पोलिटिकल लिडर्सहरू सबै पहाडको पोलिटिकल लिडर्सहरू चाहिँ पन्बुमा थुप्रिन्छ अरे भनेर सोचेको थिएँ। केही गर्नु पो हुन्छ होला, केही बोल्नु पो हुन्छ होला, सपोर्ट पो गर्नुहुन्छ होला भनेको त आजसम्मलाई कसैलाई पनि देखेन। तपाईँहरूले सोध्नुहोस् न डिएमले कुन चाहिँ पावरमा चाहिँ तपाईँहरू त्यो अगर लोकल पोलिटिकल पावरमा बसेर तपाईँहरू मेन्डेट देखाएर, आफ्नो मेन्डेट देखाएर अर्काको बाहिरको पार्टीलाई जिताउनु भन्दाखेरि चाहिँ काम गरेर देखाउनुहोस्, लिडरसिप लिनुहोस्, अगाडि आउनुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्छु, तर जनताले चाहिँ न्याय पाएको हुनुपर्छ। त्यस व्यक्तिहरू खै सिपिआरएमको लिडरहरू, खै जिजिएमको लिडरहरू, खै बीजेपीको लिडरहरू त्यहाँनिर बोल्नु भएको गएर। म जिटिए यो अहिलेको रुलिङ जिटिएको बीजीपीएम पार्टीको भागो प्रोमो भन्ने पार्टीको तपाईँको चिफलाई सोध्छु, तपाईँले पञ्चायतको यो मान्छेलाई इन्क्वायरी गर्नुहोस्, यसलाई रेस्ट्रिकेट गर्नुहोस्, यसलाई निकाल्नुहोस् पोस्टबाट। भन्नुहोस् त, आजको दिनमा तपाईँले भन्नुभयो इलिगल कन्स्ट्रक्सन म बर्दाश्त गर्दिनँ भनेर भन्नुभयो, माने तपाईँले गर्नु हुँदैन, ठिक छ, उसले इलिगल कन्स्ट्रक्सन गर्यो, टाइम दिनु पर्यो नि त। यस्तो बर्खा झरीमा तपाईँले त्यो व्यक्तिलाई सेल्टर अर्को जग्गा, यो सबैको रेस्पोन्सिबिलिटी जिटिएको चिफकोमा हुन्छ। हामी त जनता हो, हामी बुझ्दैनौँ। तपाईँ पावरमा बस्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, आज तपाईँको पञ्चायत प्रधानले यसरी इलिगल काम गरिरहेको छ, थ्रेटनिङ गरिरहेको छ। कोर्ट प्रोसिडिङ छोडिदिनुहोस्, डिएम प्रोसिडिङ छोडिदिनुहोस्, एसडिओ कोर्ट प्रोसिडिङ छोडिदिनुहोस्, तर अपार्ट फ्रम that तपाईँको यो कन्ट्र्याक्टरहरूले, यो दलालहरूले चाहिँ आफ्नो पेट भर्नको लागि चाहिँ यस्तो काम गरिरहेको छ। के गर्नुभयो तपाईँहरूले 2007मा? खै त तपाईँहरूको ट्रान्सफर गर्नुभएको?
2013को आन्दोलनको खै निचोड, 2017को आन्दोलनको निचोड खै? आजको दिनमा त हाम्रोमा त केही राइट्स, केही अधिकार, केही पावरै छैन रहेछ। भन्नुहोस् त, यो अवस्था गर्ने हो। र 5 डेसिमल दिने दाजुभाइ दिदीबहिनीहरू, यो पन्बुको घटना तपाईँहरूले सुन्नुहोस्। यो पन्बुको भाइको वेरास उसको एकर एकर बहुपुस्ताको जमिन छ, तर उसलाई चाहिँ यिनीहरूले लालच देखायो, त्यो रेकर्ड तेरो नाममा छैन, तेरोमा यो कागजपत्र छैन र यो कागजपत्र थापिस् भने चाहिँ तँलाई सिक्योर हुन्छ, सरकारले सिक्योर हुन्छ भनेको तपाईँहरूले उल्टा बुझ्नु हुँदैछ। एकर एकर जमिन हुने मान्छेलाई 5 डेसिमल जमिन चाहिँ तेरो नाममा पट्टा भनेको चाहिँ तेरो जमिन छैन भनेको, र तपाईँको त्यो रिमेनिङ ल्यान्डमा गएर चाहिँ भोलि this land belongs to Government of West Bengal भन्छ, बुझ्नुभयो? अनि यिनीहरूले के भन्दैछ, 5 डेसिमल जमिन यसलाई दिएको थिएँ, तर यो अहिले यो बसेको यो पोजिसनको जमिन होइन, ऊ तलको हो भनेर देखाउँदैछ। सरकारले म्याप पनि रेडी ल्याउँछ, तैँले एन्क्रोचमेन्ट गरेको भनी भन्छ। त्यही कारणले गर्दा यो भाइ पनि काहीँ न काहीँ फसेको छ, यो भाइलाई काहीँ न काहीँ फसाएको छ। तपाईँहरूको एकर एकर जमिन छ, तपाईँहरूकोमा कागजपत्र छैन, तर तपाईँ त्यो जग्गामा पोजेसन छ नि त तपाईँको। र पहिलाको पट्टा हुने बन्दोबस्त पट्टाहरू भन्थ्यो नि पुरानो समयमा, जहाँ चाहिँ एकदमै प्रपर अब पहिलाको समयमा ल्यान्डलेसहरूलाई चाहिँ।